सहमतिका लागि सत्ता साझेदार दलले मधेसी मोर्चासँग गरेको प्रयास आज पनि असफल। यथास्थितिमा निर्वाचनमा जान नसकिने मोर्चाको अडान कायमै। त्रिभुवन विश्वविद्यालयका 60 आङ्गिक क्याम्पस मध्ये 23वटामा सोभिउ निर्वाचन सम्पन्न। आज हुन नसकेका क्याम्पसमा सम्बन्धित निर्वाचन समितिले चुनाव गर्ने। आइजिपी नियुक्तिमा सर्वोच्चको अन्तरिम आदेशको निरन्तरता, 3 दिनभित्र लिखित जवाफ पेश गर्न सरकारलाई आदेश। बेलायतमा आजबाट सवारी चालकलाई कडा नियम, गाडी हाँकेका बेला फोनमा कुरा गरिरहेको भेटिए लाइसेन्स नै रद्द। र हिमालयन शेर्पालाई हराउँदै सङ्कटा तिलोत्तमा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। प्रधानमन्त्री महिला भलिबल कपको उपाधि रेलवे इन्डियालाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म तारा। समाचार अब विस्तारमा।
सत्ता साझेदार दल र मधेसी मोर्चा बीचको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा मोर्चाले परिमार्जन सहितको संविधान संशोधन विधेयक पारित हुनुपर्ने अडान दोहोर्याएपछि बैठक निष्कर्षविहीन भएको हो। बैठकमा यथास्थितिमा निर्वाचनमा जान नसकिने स्पष्ट धारणा राखिएको मोर्चाको एक घटक तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले बताउनुभयो।
हामीले सिधा कुरा गरे हो, संविधान संशोधन नभइकन हामी चाहिँ चुनावमा भाग लिँदैनौँ। जुन संरचना भएको छ त्यो पनि हामीलाई मन्जुर छैन। स्थानीय तहको जुन संरचना छ, एक त सङ्घीय व्यवस्थाको यो विपरीत हो, तर यहाँ तीन तह बनाइएको छ, त्यहाँ त्रुटि छ। सरकारले यसलाई सुधार गर्छौँ भनेको छ, अब कतिसम्म के गर्छ त्यसपछि नै यसमा चाहिँ हामी विचार गरौँला। अहिले चाहिँ हामी चुनावमा वर्तमान परिस्थितिमा जाने छैन।
संविधान संशोधनको विषयलाई थाती राखेर निर्वाचनको मिति घोषणापछि असन्तुष्ट बनेको मोर्चाले आज पनि बैठकमा असहमति जनाएपछि प्रधानमन्त्री दाहालले राजनीतिक संवाद जारी राख्ने बताउनु भएको सत्तारूढ माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो।
संशोधनबारे दर्ता भएको प्रस्ताव त्यसलाई पारित गरेर मात्रै लोकल चुनावमा जानुपर्छ भन्ने मधेसी मोर्चाको माग छ। त्यसपछि स्थानीय तहको एउटा चाहिँ संख्या, अर्को चाहिँ उहाँहरूको त्यसको क्षेत्राधिकार बारे पनि प्रदेशको भन्दा अलिक बढी अधिकार भयो भन्ने पनि उहाँहरूले तर्क राख्नु भएको छ। र संविधान संशोधन सहितका माग पुरा नहुने भनेदेखि त जनतामा जान अलिक गाह्रो पर्छ भन्ने उहाँहरूले राख्नु भएको छ। हामी फेरि सोचेर छलफलबाट अगाडि बढ्नुपर्छ, त्यसैले छलफल जारी राखौँ भन्ने निष्कर्ष छ।
बैठकमा राप्रपा अध्यक्ष कमल थापाले स्थानीय चुनाव आवश्यक भए पनि मधेसी दललाई बहिष्कार गर्न उचित नहुने बताउनुभयो। अध्यक्ष थापाले स्थानीय चुनावका लागि प्राविधिक तयारी पूरा गरेर मात्रै नहुने भन्दै राजनीतिक तयारी गर्नुपर्ने धारणा राख्नुभयो। बैठकमा फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले संविधान संशोधन प्रस्ताव अपुरो भएको भन्दै संशोधनको पक्षमा आफ्नो पार्टी नरहेको बताउनुभयो। यस्तै प्रधानमन्त्रीले मधेसमा स्थानीय तहको संख्या बढाउने बारे सैद्धान्तिक रूपमा सहमति जुटेको र संविधान संशोधन प्रस्ताव पारित गराउन प्रयत्नशील रहेको भन्दै सबै दल निर्वाचनमा केन्द्रित भएर लाग्न बैठकमा आग्रह गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सत्ता साझेदार दलले संविधान संशोधन विधेयक थाती राखेर निर्वाचनमा जान गरेको आग्रह मोर्चाले अस्वीकार गरेपछि सहमतिका लागि प्रधानमन्त्रीको पहलमा बैठक बसेको हो।
त्रिभुवन विश्वविद्यालयका 60 मध्ये 23वटा आङ्गिक र करिब 200वटा सम्बन्धन प्राप्त क्याम्पसहरूमा आज सोभिउ निर्वाचन सम्पन्न भएको छ। त्रिवीका प्रवक्ता भोला ढकालका अनुसार राजधानीका 7 र राजधानी बाहिरका 16 गरी 23वटा आङ्गिक क्याम्पसमा चुनाव सम्पन्न भएको हो। विद्यार्थी संगठनहरू आरोप प्रत्यारोपमा उत्रिएपछि अन्य 37वटा क्याम्पसमा आज चुनाव हुन सकेन। चुनाव हुन नसकेका क्याम्पसहरूमा सम्बन्धित निर्वाचन समितिले नै चुनावको मिति घोषणा गर्ने त्रिवीले जनाएको छ। यसैबीच त्रिवीको सम्बन्धन प्राप्त क्याम्पसहरूमा सम्पन्न सोभिउ निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। मकवानपुरका 7वटा क्याम्पस मध्ये 3वटा क्याम्पसको परिणाम सार्वजनिक भएको छ। मनहरी बहुमुखी क्याम्पसमा अनेरा सोबिउको एकल प्यानल विजयी भएको छ। पालुङ बहुमुखी क्याम्पस र वंश गोपाल बहुमुखी क्याम्पसमा क्रान्तिकारीको संयुक्त प्यानल विजयी भएको छ। म्याग्दीको बाबिया चौरस्थित मंगला शिक्षा क्याम्पसमा अनिसा भट्टराई नेतृत्वको अनेरा सोबिउको प्यानल विजयी भएको छ। यस्तै सुर्खेतको हिमशिखर क्याम्पस रामघाट र अमरदीप क्याम्पस नेवारीमा अनेरा सोबिउले विजयी हासिल गरेको छ। गुमे स्थित भेरी शिक्षा क्याम्पसमा अखिल क्रान्तिकारी र पश्चिम स्थित विद्यापुर क्याम्पसमा नेवी संघले जित हात पारेको छ। हिमशिखरमा रमेश शर्मा, अमरदीपमा हरिदेवकोटा, भेरी शिक्षामा रितबहादुर विक, विद्यापुरमा पुरन रावलले जित हात पारेका हुन्। यस्तै बैतडीको जगन्नाथ बहुमुखी क्याम्पसमा नेवी संघको प्यानल विजयी भएको छ। जगन्नाथमा कमल भट्टको नेतृत्वको प्यानल विजयी भएको हो। यस्तै गरी बैतडीका 13 क्याम्पसमध्ये 4वटा क्याम्पसमा मात्र सोभिउ चुनाव भएको हो। पोखराको बिन्दवासिनी संस्कृत विद्यापीठमा प्रत्यक्षतर्फ नेवी संघको प्यानल विजयी भएको छ।
यस्तै काभ्रेका 12 क्याम्पसमा सोभियु निर्वाचनको मिश्रित नतिजा आएको छ। नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ र नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी नेतृत्वको संयुक्त प्यानलले 7 स्थानमा जित हासिल गरेको छ भने नेकपा एमाले निकट अनेरा सोभियु र मधेसी जनअधिकार फोरम लोकतान्त्रिक निकट लोकतान्त्रिक विद्यार्थी फोरमको प्यानलले 4 स्थानमा विजय हासिल गरेको छ। काभ्रे, चैतन्य, सर्वमंगला, मंगला, जनविजयी, प्रभा, पार्वती र दाप्चा कृष्ण बहुमुखी क्याम्पसमा नेवी संघ र अखिल क्रान्तिकारी नेतृत्वको प्यानलले जित हासिल गरेको हो। भर्ना विवादका कारण पनौतीस्थित इन्द्रेश्वर क्याम्पस र धुलीखेल क्याम्पसमा निर्वाचन प्रभावित भएको छ। यस्तै धनकुटामा 3वटा क्याम्पसमा अनेरा सोभियु र एकमा अखिल क्रान्तिकारीले जित हासिल गरेका छन्। पाखरीबास र हिले क्याम्पसमा अनेरा सोभियुको प्यानल विजयी भएको छ। यस्तै काठमाडौँको भद्रवास स्थित शहीद आदर्श क्याम्पसमा नेवी संघबाट अध्यक्षका उम्मेद्वार निराजन नेपालसहित 7 जना विजयी भएको नेपाली कंग्रेस काठमाडौँ जिल्ला कोषाध्यक्ष गोविन्द पुडासैनीले बताउनुभयो।
सर्वोच्च अदालतले प्रहरी प्रमुखमा जयबहादुर चन्दलाई नियुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न यसअघि दिएको अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। न्यायाधीश द्वय हरिकृष्ण कार्की र तेजबहादुर केसीको संयुक्त इजलासले सरकारले नियुक्त गरेका चन्दलाई अर्को निर्णय नभएसम्म यसअघि सर्वोच्चले दिएको आदेशलाई निरन्तरता दिन भनेको हो। यसअघि प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले चन्दको बढुवा प्रक्रिया तत्कालका लागि रोक्न भन्दै अल्पकालीन अन्तरिम आदेश दिएको थियो। साथै सर्वोच्चले प्रहरी महानिरीक्षकको नियुक्तिबारे 3 दिनभित्र लिखित जवाफ पेश गर्न समेत सरकारलाई आदेश दिएको छ। आदेशमा प्रहरी महानिरीक्षक जस्तो पद लामो समयसम्म रिक्त नराख्न समेत भनिएको छ। सरकारबाट लिखित जवाफ आएपछि पूर्ण इजलासका लागि फाइल पेश गर्न सर्वोच्च अदालतले जनाएको छ। प्रहरी महानिरीक्षक बढुवा सम्बन्धमा अधिवक्ता कपिलदेव ढकाल र डीआईजी नवराज सिलवालले छुट्टा छुट्टै रिट निवेदन दर्ता गराउनु भएको थियो।
निर्वाचन आयोगले वैशाख 31मा हुने स्थानीय तह चुनावका लागि आचार संहिता जारी गरेको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी रूपमा सम्पन्न गर्न जारी गरिएको आचार संहिता सरकार र मातहतका निकायमा आजदेखि लागू भएको छ। स्थानीय निर्वाचनको उम्मेद्वारको हकमा मनोनयन दर्तापछि लागू हुने निर्वाचन आयोगले जनाएको छ। आचार संहिता जारी भएसँगै सरकारी निकायमा निर्वाचन आयोगको सहमति बिना सरुवा, बढुवा नियुक्तिका कुनै निर्णय तथा बजेटको बाँडफाँड तथा रकमान्तर गर्न रोक लागेको छ। आचार संहिता उल्लङ्घन गरे आयोगले प्रधानमन्त्री, मन्त्री र उम्मेद्वारलाई कालो सूचीमा राख्नेदेखि 1 लाख रुपैयाँसम्म जरिवाना गर्नुका साथै उम्मेदवारी खारेजसम्म गर्न सक्नेछ। आचार संहितामा महानगरपालिकाका प्रमुख र उपप्रमुखका उम्मेद्वारले निर्वाचन प्रचार प्रसारका लागि बढीमा 2वटा चार पाङ्ग्रे हलुका सवारी साधन र 2वटा मोटरसाइकल प्रयोग गर्न पाउने उल्लेख छ। उपमहानगरपालिका र नगरपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष तथा सदस्य र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष तथा सदस्यका उम्मेद्वारले प्रचार प्रसारका लागि बढीमा एउटा चार पाङ्ग्रे हलुका सवारी साधन र 2वटा मोटरसाइकल प्रयोग गर्न पाउनेछन्। सवारी साधन नचल्ने ठाउँमा बढीमा 2वटा घोडा प्रयोग गर्न पाउने पनि व्यवस्था गरिएको छ। एउटा उम्मेद्वारको नाममा स्वीकृत वा प्रयोग भएको सवारी साधन अन्य उम्मेद्वारले प्रयोग गर्न नपाउने आचार संहितामा उल्लेख छ।
झण्डै 2 दशकपछि हुन लागेको स्थानीय तह निर्वाचनलाई लक्षित गरेर स्थानीय कार्यक्रममा सहभागी हुन निर्वाचन आयोगले मन्त्रीहरूलाई अंकुश लगाएको छ। आचार संहिता जारी भएसँगै सरकारी निकायमा निर्वाचन आयोगको सहमति बिना सरुवा, बढुवा नियुक्तिका कुनै निर्णय तथा बजेटको बाँडफाँड र रकमान्तर गर्न रोक लागेको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव।
मान्य मन्त्रीजी, यसको बारेमा तपाईहरुले आफ्ना प्रधानमन्त्रीज्यूसँग क्याबिनेटमा डिसिजन गर्नुहोला। यो निर्वाचन आयोगको निर्देशन हो, आदेश हो, यसलाई पालन गर्नुपर्छ।
आयुक्त यादवले आचार संहिता बारे थाहा भएन वा अन्य कुनै बहाना नगरून् भनेर मन्त्रीहरूलाई कार्यालयमै बोलाएर सचेत गराइएको बताउनुभयो। भाषण र सार्वजनिक कार्यक्रमको उद्घाटन गर्न बानी परेका मन्त्रीहरूले आचार संहिता कार्यान्वयन गर्नेमा भने आयोगलाई आश्वस्त बनाउन सकेनन्। आयोगको आचार संहिता कडा भएको भन्दै परिमार्जन गर्न समेत उनीहरूले सुझाव दिएका छन्। स्वास्थ्य मन्त्री गगन थापाले स्थानीय निकायमा यसअघि तय भइसकेका कार्यक्रम आचार संहिताले रोक्न नमिल्ने जिकिर गर्नुभयो।
भोलि हाम्रो नेसनल पोलियो डे, पर्सि मैले नेपालगञ्जमा उद्घाटन गर्ने मेरो कार्यक्रम छ। त्यसो सुर्खेतको अस्पतालमा त्यहाँ गएर एउटा सेवा प्रारम्भ गर्ने कार्यक्रम छ। दैलेखमा गएर पार्टीको कार्यक्रम एटेन्ड गर्ने कार्यक्रम छ। फर्केर आएर काठमाडौँमा चाहिँ नेसनल फार्मास्युटिकल्स एक्सपोको उद्घाटन गर्ने कार्यक्रम छ। यो गर्न पाइने नपाइने अलिक थाहा पायो भने सजिलो हुन्छ भनेर।
आचार संहिता उल्लङ्घन भए प्रधानमन्त्री, मन्त्री र उम्मेद्वारलाई कालो सूचीमा राख्ने, उम्मेदवारी खारेज गर्ने तथा 1 लाख रुपैयाँसम्म जरिवाना गर्ने सम्म उल्लेख छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे आचार संहिताका कारण स्थानीय निकायको विकास निर्माण प्रभावित हुने दावी गर्नुहुन्छ।
यहाँ चाहिँ कागजमा जम्मै कुरा लेखेर त्यो एकदमै अव्यवहारिक हुने र अनि त्यो पालन अनि काम गर्न सजिलो हुने त हुँदैन। यस कारणले यसलाई व्यवहारिक बनाउने तर्फ सम्भावना छ कि छैन?
निर्वाचनका बेला आयोगले जारी गर्ने आचार संहिता दलहरूले कार्यान्वयन नगर्ने र कारबाही पनि नहुने परिपाटी बस्दै आएको छ। तर निर्वाचन आयोगले भने यो पटक आचार संहिता कार्यान्वयन गराउने प्रतिबद्धता जनाएको छ। आचार संहिता पालना गर्न दलहरू समेत जिम्मेवार हुनुपर्ने प्रमुख आयुक्त यादवले बताउनुभयो।
दलीय असहमतिको अवस्था छ भने त्यसलाई दलीय सहमतिको वातावरण बनाइदिनुहोस्। राजनीतिक दलको बीचको एउटा आपसी समन्वय, सम्बन्ध, विश्वास र सबैजना मिलेर हामी स्थानीय निर्वाचनमा अगाडि बढौँ।
आयोगले गरेको छलफलमा सहभागी अधिकांश मन्त्रीले आचार संहिता परिमार्जन गर्न सुझाव दिएपछि कार्यान्वयनमा झनै शंका उब्जिएको छ। यद्यपि शान्ति तथा पुनर्निर्माण मन्त्री सीतादेवी यादवले आयोगले जारी गरेको आचार संहिता सबैलाई समान हुनुपर्ने बताउनुहुन्छ।
ठूलो ठूलो मान्छेहरूको लागि कुनै नियम कानुन हुँदैन, जे पनि गर्न मिल्छ। सोझा सिधाको लागि सबै कुरा बन्देज हुन्छ, सबैको लागि कानुन समान हुनुपर्छ।
आचार संहिता राजनीतिक दल, पर्यवेक्षक, संचार माध्यम, सरकारी पक्ष लगायत सबैमा लागू भएको आयोगले जनाएको छ। दुई दशकपछि हुन लागेको निर्वाचनलाई लिएर सर्वसाधारणमा जति उत्साह छ त्योभन्दा बढी अस्वस्थ प्रतिस्पर्धा, भड्किलो चुनाव शैली र निषेधको राजनीतिक परिपाटीले आचार संहिता कार्यान्वयन हुनेमा भने शंका उब्जिएको छ। रेडियो कान्तिपुरका लागि बासु खड्का, काठमाडौँ।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। गृह मन्त्रालयमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले स्थानीय तहको निर्वाचनको सुरक्षा योजना 2073 र 74 पारित गरेको छ। 2074 वैशाख 31मा तोकिएको निर्वाचनमा सबै सुरक्षा निकायका 2,26,000 सुरक्षाकर्मी परिचालन गर्ने निर्णय बैठकले गरेको छ। बैठकमा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले निर्वाचनको आवश्यक तयारी पूरा गरेर योजना अनुसार अघि बढ्न सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभयो। बैठकमा गृह सचिव लोकदर्शन रेग्मी, रक्षा सचिव श्रीधर सापकोटा, नेपाल प्रहरीका निमित्त महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेल, सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ, राष्ट्रिय अनुसन्धानका प्रमुख दिलीप रेग्मी, नेपाली सेनाका उपरथी बलदेव महत लगायतको उपस्थिति रहेको थियो।
मोरङका छुट्टा छुट्टै स्थानमा आज भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बेलबारी 3मा टिप्परको ठक्करले पैदल यात्री ताप्लेजुङका 35 वर्षीय लक्ष्मी खरेलको मृत्यु भएको छ। यस्तै टंकी सेनुवारी 5 बाबरी चौकमा यात्रु बसले मोटरसाइकललाई ठक्कर दिँदा टंकी सेनुवारी 8का 20 वर्षीय खेलु माझीको मृत्यु भएको हो। विराटनगरबाट धरानतर्फ जाँदै गरेको बसले को 4 प 2498 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा घाइते भएका मोटरसाइकल चालक माझीको उपचारका लागि लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै सिराको गोलबजारमा बसको ठक्करबाट एक युवकको मृत्यु भएको छ। पश्चिमबाट पूर्वतर्फ गइरहेको ना 4 ख 1460 नम्बरको बसले स 5 प 1234 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा सिराहा दुर्गापुर नौका 30 वर्षीय सुरेन्द्र महतोको मृत्यु भएको प्रहरीले जनाएको छ।
कालीकोटको मान्म 9 टाढी गाउँमा माटोको ढिस्कोले पुरिएर एक महिलाको मृत्यु भएको छ। 7 जना घाइते भएका छन्। टाढी बजार स्थित कर्णाली राजमार्गको छेउमा घर बनाउन डोजरले खनेको माटो लिन गएका बेला ढिस्कोले पुरिएर मानमा 8 की 24 वर्षीय सीता पाण्डेको मृत्यु भएको हो। अन्य घाइते 7 जनाको मानमा स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यस्तै चितवनको भरतपुर उपमहानगरपालिका 12 स्थित अमन चोकमा विद्युत सर्ट भई आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। स्थानीय नरबहादुर कुमालको घरमा आज दिउँसो विद्युतको तार सर्ट भई आगलागी हुँदा भाँडामा बस्ने 55 वर्षीय वीरबहादुर कुमालको मृत्यु भएको प्रहरीले जनाएको छ।
सिराहाको सदरमुकाम स्थित थाना चोकदेखि पश्चिम हेमनारायण चोकसम्म निर्माण गरिएको कालो पत्रे सडक 6 महिना नपुग्दै भत्किएको छ। सडक डिभिजन कार्यालयले ठेकदार कम्पनी मार्फत निर्माण गरेको सडक 6 महिना नपुग्दै भत्किएको हो। सडकमा खाल्डा खुल्डी भएपछि सर्वसाधारण शास्ति बेहोर्न बाध्य छन्। ठेकदार कम्पनीले मापदण्ड अनुरूप सडक निर्माण नगरेका कारण खाल्डा खुल्डी भएर धुलामे बनेको स्थानीयको आरोप छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। शुक्रबारेमा जारी बृहत छतर शुक्रबारे शैक्षिक तथा बहुधार्मिक महोत्सवको चौथो दिन आज 10 लाख रुपियाँ बढी आर्थिक सहयोग संकलन भएको छ। उख्रे एका टीकाराम ढकालले अहिलेसम्म सबैभन्दा धेरै 1,02,111 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभयो। त्यस्तै सोल्माका मातृका तिमसिनाले 51,111 रुपियाँ, आङदेमका टीकाराम बस्नेतले 51,111 रुपियाँ, आङदेमकै विनोद बस्नेत र कृष्णबहादुर बस्नेतले क्रमशः 52,222 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। संकलित रकमबाट विद्यालयको भौतिक तथा शैक्षिक सुधार गरिने महोत्सव मूल आयोजक समितिका सचिव टीकाराम बस्नेतले बताउनुभयो। बसोबास गरेको 4 दशकसम्म पनि सरकारले जग्गा धनी प्रमाण पूर्जा नदिएको भन्दै शुक्रबारे बजारवासीले सरकारसँग जग्गा धनी प्रमाण पूर्जा माग गरेका छन्। आफूले भोग चलन र बसोबास गरेको 4 दशक समय पुगिसक्दा समेत सरकारले आफूहरूको मागको सुनवाई नगरेको उनीहरूले आरोप लगाएका छन्। तत्कालीन हम्मरजो गाउँ पञ्चायतका प्रधान पञ्च विष्णुलाल भट्टराईले शिलान्यास गरेर बसाएको बजारमा केही जग्गा धनीले मात्र आफ्नो घर घडेको जग्गा धनी प्रमाण पूर्जा प्राप्त गरेको शुक्रबारे बजार व्यवस्थापन समिति सचिव धामबहादुर कार्कीले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त तेह्रथुमका 6 क्याम्पस मध्ये 2वटा क्याम्पसमा मात्र आज मतदान भएको छ। छथर बहुमुखी क्याम्पसमा नेविसंघको गठबन्धन प्यानल विजयी भएको छ। अन्य 3 क्याम्पसमा भने विद्यार्थी संगठनको आपसी विवादका कारण उनीहरूले ताला लगाएका छन्। बसन्त बहुमुखी क्याम्पस बसन्तपुरमा अनिराश्य र अखिल क्रान्तिकारीले तालाबन्दी गरेपछि मतदान प्रक्रिया स्थगन भएको छ। तेह्रथुम बहुमुखी क्याम्पस चुवानडाँडामा अनिराश्य तालाबन्दी गरेको छ। चारबडी गाविसका किसानको उत्पादनलाई बजारीकरण गर्न सहयोग पुर्याउने उद्देश्यले तेह्रथुमको जेरेखिम्ती बजारमा निर्माण गरिएका करोड लागतका कृषि संरचना निर्माण सम्पन्न भएको 5 वर्षसम्म पनि प्रयोगविहीन बनेका छन्। बजार छेउको कृषि उपज हाट बजार स्थलमा निर्माण गरिएका भवन प्रयोगविहीन बनेका हुन्। जीविस कमर्सियल एग्रिकल्चर एलायन्स र उपभोक्ता समेतको गरी 75 लाख रुपियाँको लागतमा 5 वर्ष अघि नै निर्माण सम्पन्न भएका भवन र ट्रस्ट अहिलेसम्म सञ्चालनमा आउन नसकेका हुन्। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले विभिन्न आयोजनामा थप 30 अर्ब रुपैयाँको वैदेशिक लगानी स्वीकृत गरेको छ। उद्योग तथा लगानी प्रवर्धन बोर्डको आज बसेको बैठकले 7 आयोजनालाई विदेशी लगानी भित्राउने स्वीकृति दिएको हो। उद्योग मन्त्री नवेन्द्र राज जोशीको अध्यक्षतामा बसेको औद्योगिक प्रवर्धन बोर्डको बैठकले सोल्टी होटलमा 1 अर्ब 64 करोड, अर्घाखाँची सिमेन्टमा 3 अर्ब, लाङटाङ भोटेकोशी हाइड्रो पावरमा 17 अर्ब 49 करोड, सर्वोत्तम सिमेन्टमा 3 अर्ब 98 करोड, सिनो हाइड्रो सगरमाथा पावरमा 3 अर्ब 40 करोड रुपैयाँ पुँजी बढाउन अनुमति दिएको छ। यस्तै श्वेत गंगा हाइड्रो पावरले 32 करोड रुपैयाँ बराबरको 3,20,000 किता सेयर थप गर्ने अनुमति पाएको छ। यसअघि ती परियोजनाहरूमा 5 अर्ब 28 करोड रुपैयाँ लगानी गरिएको थियो। थप लगानी स्वीकृत भएसँगै आयोजनाहरूको कुल पुँजी 35 अर्ब 28 करोड पुगेको छ।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक लामो समयपछि आज दोहोरो अङ्कले वृद्धि भएको छ। नेप्से आज 17.51 अङ्कले वृद्धि भई 1316.9 बिन्दुमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये वित्त बाहेक अरू सबै कम्पनी समूहको उपसूचकमा सुधार आएकाले नेप्से वृद्धि भएको हो। कुल 135 कम्पनीको 3776 कारोबारबाट 35,05,42,556 रुपैयाँ बराबरका 6,50,014 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इङ्ल्यान्ड, स्कटल्यान्ड र वेल्समा सवारी चालकका लागि आजबाट नयाँ कडा नियम लागू भएको छ। नयाँ नियम अनुसार गाडी हाँकेका बेला फोनमा कुरा गरिरहेको भेटिए लाइसेन्स नै रद्द हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ड्राइभिङ टेस्ट पास गरेका 2 वर्षभन्दा कम समय भएकालाई मोबाइल फोन प्रयोग गरिरहेको अवस्थामा समातिए लाइसेन्स नै रद्द हुनेछ। अन्य चालकलाई मोटर हाँकेका बेला फोनमा बोलेको भेटिए 200 पाउन्ड जरिवाना र दोब्बर 6 पोइन्ट आउने बीबीसीले जनाएको छ। नयाँ ड्राइभरले 6वटा बढी पोइन्ट पाए उसले पुनः प्र्याक्टिकल र थ्योरी जाँच दुवै दिनुपर्नेछ। 3 वर्षमा 12 पोइन्ट पाए ड्राइभरलाई मोटर हाँक्न प्रतिबन्ध समेत लगाइने नयाँ नियममा उल्लेख छ। सन् 2015मा फोन प्रयोग गरेकै कारण 22 जनाको मृत्यु र 99 जना गम्भीर घाइते भएका थिए।
अब खेल प्रसङ्ग। हिमालयन शेर्पा क्लबलाई 2-1 गोल अन्तरले हराउँदै सीएमजी सङ्कटा क्लब रूपन्देहीमा जारी तिलोत्तमा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। बुटोल स्थित एन्फा टेक्निकल सेन्टरमा भएको खेलमा इन्जुरी समयको दोस्रो मिनेटमा सुशील केसीले गोल गर्दै सङ्कटालाई उपाधि नजिक पुर्याएका हुन्। खेलको 26औं मिनेटमा चेतन कुमार थारूको गोल मार्फत अग्रता बनाएको शेर्पाले पाएका थप अवसर सदुपयोग गर्न नसक्दा सेमी फाइनलबाटै बाहिरिएको हो। 43औं मिनेटमा विदेशी खेलाडी अजय मार्टिनले गोल गर्दै सङ्कटालाई खेलमा फर्काएका थिए। त्यसपछि आक्रामक बनेको सङ्कटाले जितका लागि भने इन्जुरी समय सम्पन्न समयसम्म कुर्नु परेको थियो। सङ्कटाले उपाधिका लागि दोस्रो सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलका लागि भोलि रूपन्देही 11 र नेपाल आर्मी बीच प्रतिस्पर्धा हुनेछ। 3 विभागीय सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 रुपैयाँ हात पार्नेछ।
चौथो प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको उपाधि रेलवे इन्डियाले जितेको छ। साबिक उपविजेता एपीएफ क्लबलाई 3-0 को सोझो सेटले हराउँदै पाहुना टोली रेलवे इन्डियाले उपाधि रक्षा गरेको हो। प्रतिस्पर्धात्मक खेलमा एपीएफले गत वर्ष सोही प्रतियोगितामा बेहोरेको हारको बदला भने लिन सकेन। पहिलो सेट 27-25ले जितेको रेलवे त्यसपछिका सेट 25-17 र 25-22ले आफ्नो पक्षमा पार्दै 1,11,000 नगद पुरस्कार हात पार्यो। उपविजेता एपीएफले 55,000 रुपैयाँमा चित्त बुझायो। त्यस्तै विभागीय नेपाल आर्मीलाई 3-1 को सेटले हराउँदै नेपाल पुलिसले तेस्रो स्थान हात पारेको छ। आर्मीमाथि 25-18, 20-25, 25-15 र 25-23 को जित हात पार्दै पुलिसले 35,000 सहित तेस्रो स्थान हात पार्यो। प्रतियोगितामा रेलवेकी अनुश्री घोषले सर्वोत्कृष्ट खेलाडीको उपाधि जितिन्। उनले नगद 10,000 प्राप्त गरिन्। त्यस्तै विधागततर्फ उत्कृष्ट स्पाइकरमा एपीएफकी सरस्वती चौधरी, उत्कृष्ट ब्लकरमा एपीएफकी उषा विष्ट, उत्कृष्ट सर्भरमा एपीएफकै नेविका चौधरी चुनिए। उत्कृष्ट सेन्टरमा रेलवेकी रिचु म्यारी र उत्कृष्ट डिफेन्सको उपाधि रेलवेकै पिरोस्मिता बापरीले हात पारिन्।
साउथ अफ्रिका विरुद्धको चौथो वनडे क्रिकेट न्युजिल्यान्डले जितेको छ। हेमिल्टनमा भ्रमणकारी टोलीमाथि 7 विकेटको जित निकाल्दै घरेलु टोलीले 5 म्याचको वनडे सिरिज 2-2 को बराबरीमा ल्याएको हो। ओपनर मार्टिन गुप्टिलले not out 180 रनको विस्फोटक पारी खेलेपछि 280 रनको चुनौती न्युजिल्यान्डले 30 बल अगावै 3 विकेट गुमाएर भेटाएको हो। रोस टेलरले 67 र केन विलियम्सले 21 रनको योगदान गरे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको साउथ अफ्रिकाले निर्धारित ओभरमा 8 विकेट गुमाएर 279 रनको उच्च योगफल तयार पारेको थियो। उसका एबी डिभिलियर्सले अभिजित 72 रन बनाए। फाफ डुप्लेसिसले 67 र हसिम अमलाले 40 रन बनाए। दुई राष्ट्रबीचको पाँचौं तथा अन्तिम वनडे क्रिकेट भोलि अकल्यान्डमा हुनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। सहमतिका लागि सत्ता साझेदार दलले मधेसी मोर्चासँग गरेको प्रयास आज पनि असफल। यथास्थितिमा निर्वाचनमा जान नसकिने मोर्चाको अडान कायमै। त्रिभुवन विश्वविद्यालयका 60 आङ्गिक क्याम्पसमध्ये 23वटामा सोभिउ निर्वाचन सम्पन्न। आज हुन नसकेका क्याम्पसमा सम्बन्धित निर्वाचन समितिले चुनाव गर्ने। आइजिपी नियुक्तमा सर्वोच्चको अन्तरिम आदेशको निरन्तरता, 3 दिनभित्र लिखित जवाफ पेश गर्न सरकारलाई आदेश। बेलायतमा आजबाट सवारी चालकलाई कडा नियम, गाडी हाँकेका बेला फोनमा कुरा गरिरहेको भेटिए लाइसेन्स नै रद्द। र हिमालयन शेर्पालाई हराउँदै सङ्कटा तिलोत्तमा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। प्रधानमन्त्री महिला भलिबल कपको उपाधि रेलवे इन्डियालाई। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।